दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ जापानबाट सञ्चालित कार्यक्रम नेपाली एकता सन्देशको अर्को एउटा नयाँ श्रृङ्खला। हामीले सदाझैँ आजको कार्यक्रममा पनि एउटा नयाँ अतिथिलाई लिएर तपाईँहरूको बिचमा उपस्थित भइसकेका छौँ र आजको अतिथि हुनुहुन्छ नेपालको कम्युनिस्ट आन्दोलनको धरोहर मानिने र नेपाल कम्युनिस्ट पार्टी नेपालमा कम्युनिस्ट आन्दोलन गुरु नै मानिने नेकपा मसालका महामन्त्री मोहोन विक्रम सिंहजीसँग आजको यो कार्यक्रम प्रस्तुत गर्दैछौँ। र त्यसैले आजको यो कार्यक्रममा ढिला नगरी नेकपा मसालका महामन्त्री मोहोन विक्रम सिंहजीलाई म आजको यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। मोहनजी नमस्कार, स्वागत छ हजुरले कार्यक्रममा।
धन्यवाद। धन्यवाद, सन्चै छु।
आराम हुनुहुन्छ? तपाईँ नेपालको कम्युनिस्ट आन्दोलनको एक प्रकारले गुरु नै मानिने एकजना व्यक्ति हुनुहुन्छ। नेपालको अथवा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको बारेमा धेरै जानकारी राख्नुहुन्छ। त्यसैले म कहाँबाट जान चाहन्छु भने पुँजीको विकास नभएको हाम्रो जस्तो देश नेपालमा नेकपाको स्थापनालाई कसरी लिनुभयो, कसरी सुरुवात गर्नुभयो, त्यहाँबाट जाउँ आजको कार्यक्रममा।
जहाँ पुँजीवादको विकास हुन्छ, उद्योगहरूको धेरै विकास हुन्छ, त्यहाँ सर्वहारा वर्ग पनि तयार हुन्छ। सर्वहारा वर्ग नै कम्युनिस्ट पार्टीको मुख्य आधार हो। कम्युनिस्ट पार्टी भनेको सर्वहारा वर्गकै पार्टी हो। जुन देशमा उद्योग धन्दाको धेरै विकास भएको छैन, पुँजीवादको विकास भएको छैन, त्यहाँ कम्युनिस्ट पार्टीको गठन र परिचालन अप्ठ्यारो कुरा हो। तर यो समस्या हाम्रो देशमा मात्र होइन, अरू कैयौँ देशमा पनि उत्पन्न भएको थियो, खास गरी रुस र चिनमा। युरोपका देशहरूमा पुँजीवादको माथिल्लो तहसम्म विकास भएको थियो, तर रुसमा जुन बेला लेनिनले कम्युनिस्ट पार्टीको सुरु गरे त्यसबेला पुँजीवाद अल्प विकसित अवस्थामा थियो। त्यसमा त्यहाँ पनि प्रश्न उठेको थियो, त्यहाँ कम्युनिस्ट पार्टीको कसरी गठन गर्ने भन्ने कुरा। र कतिपय विरोधीहरूले त भनेका थिए रुसमा पुँजीवादको राम्रो विकास नभएको हुनाले यहाँ कम्युनिस्ट पार्टीको गठन पनि सम्भव छैन, समाजवादी क्रान्ति पनि सम्भव छैन। चीन त पुँजीवादी दृष्टिकोणले अरू पछाडि थियो, त्यहाँ पनि त्यो समस्या पैदा भएको थियो। यसको समाधान सही जवाब के हो भने कुनै देशमा सर्वहाराहरूको विकास नभएको भए पनि सर्वहाराहरूको विज्ञान, त्यसको दर्शनको आधारमा गैर सर्वहारा वर्गहरूमा पनि उच्च प्रकारको सर्वहारा दृष्टिकोणको विकास गर्न सकिन्छ। कम्युनिस्टहरूमा हुनुपर्ने चेतना त्यहाँ पैदा गर्न सकिन्छ। त्यसरी त्यहाँ कम्युनिस्ट पार्टीलाई शक्तिशाली बनाउन सकिन्छ। त्यही हिसाबले रुसमा पनि कम्युनिस्ट पार्टी बलियो कम्युनिस्ट पार्टीको निर्माण सम्भव हो, चिनमा पनि सम्भव हो, रुसमा समाजवादी क्रान्ति सम्भव हो, चिनमा नयाँ जनवादी क्रान्ति सम्भव हो र पछि त्यो समाजवादमा पनि गयो। त्यसकारण मानिसको एउटा अर्को क्षमता के हो भने, मस्तिष्कको क्षमता के हो भने उसले कैयौँ आफ्नो वर्गीय चरित्रसँग नमिल्ने प्रकारका कैयौँ प्रकारका दार्शनिक सोचाइहरूलाई पनि उसले अपनाउन सक्छ। मानिसको दिमागमा त्यो अद्भुत प्रकारको क्षमता छ। त्यसैले गैर सर्वहारा वर्गमा पनि हामीले मार्क्सवादी दर्शनको एउटा द्वारा उनलाई दीक्षित गरेर कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनलाई मजबुत पार्न सक्छौँ। त्यही कुरा नेपालको सन्दर्भमा पनि सत्य हो।
नेकपाको स्थापनादेखि हालसम्मको कम्युनिस्ट आन्दोलनको गतिविधिलाई कसरी लिनुभएको छ यहाँले?
कम्युनिस्ट आन्दोलन मात्र होइन, संसारका सबैको चिजको विकास सिधा रेखामा हुँदैन, कैयौँ प्रकारका उतार चढावका बिचबाट हुन्छ, वक्र रेखाहरूका सरल रेखाबाट मात्र हुँदैन, वक्र रेखाहरूका बिचबाट पनि हुन्छ। यो चाहिँ पुँजीवादको विकासमा पनि त्यो कुरा सत्य हो।
रुस र चिनको कम्युनिस्ट पार्टीहरूबारे पनि उनले धेरै प्रकारका उतार चढावहरूको बिचबाट हुँदै अगाडि बढ्नु पर्यो। र नेपालमा पनि त्यो कुरा हो। नेपालमा हामीले यहाँ विभिन्न प्रकारका अवसरवादी विचारहरू, दक्षिणपन्थी वा उग्रपन्थी विचारहरू, संशोधनवादी विचारहरूको बिचबाट भएर नै हाम्रो पार्टी अगाडि बढ्दै आएको छ। त्यस्ता प्रवृत्तिहरूका विरुद्ध सङ्घर्ष गर्दै हाम्रो पार्टीलाई हामीले अगाडि बढाउँदै आएका छौँ।
यहाँ नेकपा मसालको महामन्त्री पनि हुनुहुन्छ। नेकपा मसालको बारेमा पनि केही बताइदिनुहोस् न। नेकपा मसाल कस्तो पार्टी हो, यसले देश र जनताको हितमा कस्तो खालको काम गरिरहेको हुन्छ पक्ष विपक्षमा, यो बारे पनि स्पष्ट बताइदिनुहोस् न।
नेपाल कम्युनिस्टहरूको मसालको आफ्नै इतिहास छ। हामीले 2040को सम्मेलनपछि कम्युनिस्ट पार्टीहरू धेरै भए, त्यसकारण कम्युनिस्ट पार्टीको नामका साथ मसाल राख्यौँ। र हाम्रो पार्टीको स्थापना 2006 सालमा भएको हो र त्यस बेलादेखि हाम्रो पार्टीको इतिहास लगातार अगाडि बढ्दै गएको छ। र निश्चय नै हाम्रो पार्टी धेरै प्रकारको उतार चढावको बिचबाट, हाम्रो पार्टीको धेरै प्रकारको उतार चढावको बिचबाट हाम्रो विकास हुँदै आएको छ। बाहिर पनि हामीले धेरै सङ्घर्ष गर्नु परेको छ दुश्मन शक्तिहरूका विरुद्ध, देशभित्रका प्रतिक्रियावादी राजावादी शक्तिहरू, भारतीय साम्राज्यवाद, अमेरिकी साम्राज्यवाद, दुनियाँभरका धेरै साम्राज्यवाद शक्तिहरू, यिनका विरुद्ध सङ्घर्ष गर्नु परेको छ भने पार्टीभित्र देखा पर्ने विभिन्न प्रकारका भड्कावहरूको विरुद्ध हामीले सङ्घर्ष गर्नु परेको छ। कुनै बेला उग्रपन्थी भड्काव, कुनै बेला राजापक्ष भड्काव, कुनै बेला काङ्ग्रेस पक्ष भड्काव, त्यो बाहेक अन्तर्राष्ट्रिय रूपमा सोभियत संसदवाद, चिनको संसदवाद, यसरी धेरै प्रकारका भड्कावहरू या बाह्य दुश्मनहरू, यी सबैका विरुद्ध सङ्घर्ष गर्दै हाम्रो पार्टी अगाडि बढ्दै आएको छ। त्यस प्रकार सङ्घर्षहरूले हाम्रो पार्टीलाई अरू खारिन, मजबुत हुन, अरू स्पष्टीकरणमा मद्दत पुगेको छ। त्यही अहिले पनि हामी त्यस प्रकार सङ्घर्षका बिचमा छौँ। र हाम्रो पार्टीको गौरवमय पक्ष यो हो कि त्यस प्रकारका सम्पूर्ण सङ्घर्षहरूको प्रतिक्रियावादी शक्तिहरू, संसदवादीहरू, पार्टीभित्रका बाहिरका सबै शक्तिहरूको सङ्घर्ष बावजुद हाम्रो पार्टी अहिले पनि लगातार सङ्घर्षमा अगाडि बढ्दै आएको छ।
यो नेकपा मसाल पटक पटक फुटको शिकार किन बन्छ सर? जसै फुटेर जाने शक्तिहरूले मोहन विक्रमले अरूलाई नेतृत्व हस्तान्तरण गर्न सक्नुहुन्न, त्यसैले फुट्नुपर्छ भन्ने खालको आरोप पनि लगाउँछन्। हुन विभिन्न कुराहरू होलान्, विषयवस्तुका कुराहरू होलान्, यो बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
हामीलाई एउटा कुरा त पार्टीमा फुट बिचमा हुने गरेको छ। पहिले त्यो प्रकृतिको नियम हो, द्वन्द्ववादको नियम हो। प्रत्येक चिजमा अन्तर्विरोध हुन्छ र त्यहाँ चाहिँ द्वन्द्व हुन्छ, समाजमा हुन्छ, प्रकृतिमा हुन्छ, राजनीतिमा हुन्छ, समाज व्यवस्थामा हुन्छ। यो द्वन्द्व भनेको, अन्तर्विरोध भनेको सबै चिजमा पाइने कुरा हो। त्यही प्रकारले हाम्रो पार्टीमा पनि त्यस प्रकारको द्वन्द्व एउटा लगातार चल्दै आएको छ। र हामी फुट किन हुन्छ भन्ने कुरा आरोपलाई सिधै मसाल किन फुट्छ भनेर यसरी सिधा सवाल गरेर यो प्रश्नको जवाब मिल्न सक्दैन। बेलै समयमा भएका बेलै फुटहरूको आफ्नै एउटा विशेषताहरू छ। तिनीहरूको कारण के हो, त्यो कारण, त्यो बेलाको अवस्था, यी सबैको विश्लेषण गरेर नै हामी सही निष्कर्षमा पुग्न सक्छौँ। उदाहरणको लागि हाम्रो पार्टीमा पहिलो फुट राजाबाजीहरूसँग भयो, डाक्टर केशव रायमाझीहरूसँग। किन भयो भने उनले राजावादी नीति अपनाए, हामीले चाहिँ गणतन्त्रको पक्षमा हामीले सङ्घर्ष गऱ्यौँ, त्यसले हामी दुवै पक्ष एकै ठाउँमा मिल्न सकेनौँ र त्यो फुट भयो। त्यसै कुनै बेला पुष्पलालले काङ्ग्रेस पक्ष नीति अपनाएको हुनाले फुट भयो। झापाली समूहले पछि माले पनि भयो, अहिले त्यो एमाले भएको छ। तिनीहरूले सत्सङ्घर्ष उग्रपन्थी नीति अपनाए, देशको पक्ष अनुसार सही छैन भन्ने हाम्रो भनाइ थियो।
उनीहरूले सही छ, हामी तुरन्तै नयाँ जनवादी क्रान्ति सफल पार्न सक्छौँ भनेर गए उनीहरू। इन्डियाको नक्सलवादी आन्दोलनको प्रभावमा उनीहरू परे। त्यो उनीहरूको लाइन सही थियो कि हाम्रो लाइन सही थियो भन्ने कुरा व्यवहारले प्रमाणित गरेको छ। उनीहरूले अन्तिममा उनीहरूले आफै स्वीकार गरे उनीहरूको लाइन गलत थियो। हामीले भनेका थियौँ उनीहरूले अपनाएको फुटपस्त लाइन दक्षिणपट्टि उग्रपन्थी लाइनको कारणले उनीहरू दक्षिणपट्टिमा जान्छन् भनेका थियौँ। उनीहरू दक्षिणपट्टि दिशामा गए, जनवादी क्रान्ति त भएन। त्यसमा उनीहरूको व्यवहारलाई हाम्रो उसले इतिहासले गलत साबित गर्यो। त्यसको माओवादीहरू आए, माओवादीसँग हाम्रो पार्टी फेरि फुट्यो। रेमको अनुसरण गरेर, रेमको प्रभावमा पारेर उनले तुरन्तै नेपालमा जनवादी क्रान्ति गर्न सकिन्छ भनेर सत्सङ्घर्ष सुरु गरे। हामीले भन्यौँ नेपालमा त्यो परिस्थिति अहिले तयार भएको छैन, यो गुरुआमकै गल्ती हुन्छ भनेका थियौँ। व्यवहारले त्यही प्रमाणित गर्यो। आखिर उनीहरूले जुन पहिले सत्सङ्घर्ष सुरु गरेका थिए त्यसलाई फिर्ता लिनु पर्यो र त्यसको परिणाम दक्षिणपट्टि दिशामा गए। त्यो फुटमा जो दुई पक्षहरू हाम्रा बिचमा देखा परेका थिए, त्यो कुन उनीहरूको पक्ष सही थियो कि हाम्रो पक्ष सही थियो, त्यो उनीहरूले इतिहासले प्रभावित गर्यो। आखिर उनीहरूले त्यो सत्सङ्गको लाइनलाई छाड्नु पर्यो। यसै पार्टीमा विभिन्न प्रकारका फेरि अर्को पछि अर्को एउटा देशमा चलेको ठुलो विवाद, अहिले चलेको विवाद प्रतिगमनसित सम्बन्धित छ। राजाबाजीहरूले पुनः प्रतिगमन ल्याउनुको लागि, फेरि राजतन्त्रको पुनर्स्थापना गर्नको लागि, धर्मनिरपेक्षतालाई समाप्त गर्नको लागि उनीहरूले प्रयत्न गरिरहेका छन्। हामीले त्यसका विरुद्ध सङ्घर्ष गरिरहेका छौँ। पार्टीमा त्यसमा पनि मतभेद भयो। जस्तो देशमा गणतन्त्र काम भएको छ, यसलाई काम राख्ने कि नराख्ने भन्ने प्रश्नमा आयो। राजाबाजीहरूले त्यसलाई पनि समाप्त गर्न खोजेका छन्, गणतन्त्रलाई पनि। त्यसमा विवाद भयो। त्यसले फेरि हामीहरूको जो पछि फुटपस्ता साथीहरू हामीसँग फुटेर गए आठौँ महाधिवेशनपछि। र आज उनीहरूले जो उनले भनेका थिए, हामीहरूमाथि आरोप लगाएका थिए, यसले सत्सङ्ग गरेन, गुरुलाई युद्ध गरेन भनेर उनीहरूसँग हामी फुटेर गएका थिए। तर उनीहरूले पनि गुरुलाई युद्ध गर्न सकेनन्, सत्सङ्ग गर्न सकेनन्। खालि उनको फुटको लागि हावा पैदा गर्ने कुरा मात्र छ। मुख्य कुरा के छ भने उनीहरूले देशमा यो प्रतिगमनको खतरा छ, त्यसप्रति सम्झौता स्पष्ट नीति अपनाउन चाहेका थिए। ठिक यसै गरेर गणतन्त्र जो थियो त्यसको विरोध गर्न खोजेका थिए। यो गणतन्त्र गलत छ, पुँजीवादी हो भनेर भनेका थिए। यी प्रश्नहरूमा उनीहरूसँग मतभेद भयो र उनीहरू हामीसँग फुटेर गए। उनीहरू भनेका थिए हामीले छिट्टै एउटा चाहिँ देशव्यापी रूपमा क्रान्तिकारी पार्टीको निर्माण गर्छौँ, सशस्त्र आन्दोलन सुरु गर्छौँ भनेर भनेका थिए। तर ती सबै कुरा हावामा साबित भए। अन्तमा उनीहरूले मसाल छाड्नु पर्यो र अर्को एउटा सङ्गठनमा गएर विलय गर्नु पर्यो। यसरी विभिन्न कालमा जो फुट हुने गरेका छन् त्यसका बेग्लै कारण, विचार, मतभेदहरू रहेका छन्। ती मतभेदहरूको आधारमा नै तिनीहरूको विश्लेषण गरेर को सही हो को गलत हो भन्ने निर्णय गर्नुपर्छ।
सर, जस्तो नेपालको कम्युनिस्ट आन्दोलन कमजोर हुने झन् पछि झन् कमजोर भइरहेको देखिन्छ, किनकि पार्टी एकपछि अर्को फुटिरहेको छ, फुटिरहेको देखिन्छ। यसरी झन् तपाईँ त झन् नेपाल कम्युनिस्ट आन्दोलनको एकजना धरोहर मानिने व्यक्तित्व, कता कतै तपाईँले नेतृत्व गर्न नसकेको हो कि भन्ने आरोप पनि त आउँछ होला।
होइन, त्यस्तो होइन।
एक डिक्का भएर जाँदा नेपालको कम्युनिस्ट आन्दोलन झन् फराकिलो भएर जान्थ्यो होला।
यो समस्या के भने कम्युनिस्ट आन्दोलन एउटा अन्तर्राष्ट्रिय आन्दोलन हो। हेर्नुहोस्, यसमा विश्वभरको स्थितिको पनि असर पर्छ। अहिले वास्तविकता के हो भने जुन बेला हाम्रो चौथो महाधिवेशन भएको थियो त्यो बेला हाम्रो पार्टी नेपालको सबभन्दा शक्तिशाली कम्युनिस्ट पार्टी थियो। तर अहिले संसारमा नै कम्युनिस्ट आन्दोलन धेरै कमजोर भएको छ। रुसमा समाजवादी व्यवस्था थियो, त्यो समाप्त भयो, पुँजीवाद आयो। चिनमा समाजवादी व्यवस्था त्यो कमजोर भयो। पूर्वी युरोपमा समाजवादी देशहरू त्यो सबै पुँजीवादी दिशामा गए, क्युबा, कोरिया, भियतनामहरू, उत्तर भियतनामहरू। यसै अहिले के छ भने विश्वव्यापी रूपमा नै कम्युनिस्ट आन्दोलन धेरै कमजोर भएको छ र यसको असर नेपालमा पनि परेको छ र त्यसले हाम्रो पार्टीलाई पनि धेरै कमजोर बनाएको छ। तर महत्त्वपूर्ण पक्ष त्यो होइन। महत्त्वपूर्ण पक्ष यो हो कि यसै विश्वव्यापी रूपमा कम्युनिस्ट आन्दोलनमा आएको यो ह्रासको अवस्थामा पनि, कयौँ देशका कम्युनिस्ट पार्टीहरूको विघटन हुँदै गएको अवस्थामा पनि नेकपा मसालले आफूलाई अहिले पनि एउटा क्रान्ति लाइनमा अडिग रूपमा काम राख्न सकेको छ। त्यो हामीको सही लाइन र सही सङ्गठन प्रणालीको कारणले नै हो।
नेपालको कम्युनिस्ट पार्टी कस्तो चरित्र वा भूमिकाको हुनुपर्दछ सर? हजुरलाई के लाग्छ यो विषयमा वा कसरी अगाडि बढाइरहनु भएको छ यो?
कम्युनिस्ट पार्टीको चरित्र त यो मार्क्सवादी लेनिनवादी सिद्धान्तले जो निर्धारित गरेको छ, जो सिद्धान्तहरू दिएको छ, त्यसअनुसार कम्युनिस्ट पार्टीको चरित्र हुनुपर्छ। फेरि देशको अवस्था अनुसार पनि त्यसको चरित्र बन्दछ। युरोपमा, अमेरिकामा जहाँ पुँजीवादको उद्योगहरूको धेरै विकास भएको छ, त्यहाँको कम्युनिस्ट पार्टीको कार्यक्रम समाजवादी हुन्छ। त हाम्रो देशमा पुँजीवादको धेरै विकास भएको छैन, देशको औद्योगिकरण भएको छैन, अर्धसामन्ती र अर्ध औपनिवेशिक व्यवस्था छ। त्यसकारण यहाँ नयाँ जनवादी क्रान्ति गर्नुपर्छ र अर्धसामन्ती र अर्ध औपनिवेशिक व्यवस्था खतम गर्नुपर्छ भन्ने हाम्रो कार्यक्रम रहेको छ। र निश्चय नै त्यो हाम्रो आधारभूत कार्यक्रम हो, त्यो हाम्रो रणनीति हो। तर त्यसका साथै देशको तात्कालिक राजनीतिमा जुन परिवर्तनहरू भइरहन्छन्, देशको राजनीतिमा कयौँ प्रकार परिवर्तन हुने गरेका छन्। कुनै बेला यहाँ राणा शासन थियो, कुनै बेला यहाँ पञ्चायती शासन आयो, कुनै बेला सङ्घीयता आउँछ, कुनै बेला भारतले हस्तक्षेप गर्छ, कुनै बेला अमेरिकाले यसलाई चाहिँ एउटा आफ्नो चीन विरोधी, तिब्बत विरोधी मोर्चाबन्दी गर्न नेपाललाई आफ्नो रणभूमि बनाउन चाहन्छ। किसानहरूका समस्या छन्, महिलाहरूका समस्या छन्। यस अनुसार नै हाम्रो कार्यनीति बन्दै जान्छ। हाम्रो मूल नीति एउटा नयाँ जनवादी क्रान्ति सफल पार्नु हो। त्यो रणनीति अन्तर्गत पनि देशमा विभिन्न समयमा हुने परिवर्तन अनुसार हामीले आफ्ना नीतिहरू निर्धारित गर्दै गर्छौँ। अहिले पनि हाम्रो अहिले मुख्य समस्या प्रतिगमनको छ। यानि राजाबाजीहरूले राजतन्त्रको पुनरुत्थान गर्न, यो गणतन्त्रलाई समाप्त गर्नको लागि र धर्मनिष्ठालाई समाप्त गर्न प्रयत्न गरिरहेका छन्। त्यसको सामना गर्नु पर्ने अहिले ठुलो आवश्यकता छ। त्यसै भारतीय साम्राज्यवादले नेपालमा आफ्नो आधिपत्य कायम गर्न चाहन्छ, नेपाललाई सिक्किम वा भुटान बनाउन चाहन्छ, हाम्रो तराईमाथि आफ्नो आधिपत्य कायम गर्न चाहन्छ। कालापानीमा उसले हाम्रो अतिक्रमण गरेको छ, सुस्तामा सीमा मिचेको छ, करिब 80-90 सम्म उसले सीमा अतिक्रमण गरेको छ, अरू दर्जनौँ किसिमबाट उसले हस्तक्षेप गरेको छ। यसकारण भारतीय साम्राज्यवादका विरुद्ध सङ्घर्ष गर्नु पनि अहिलेको देशको हाम्रो तात्कालिक राजनीतिक आवश्यकता हो। ठिक त्यसै गरेर अमेरिकी साम्राज्यवादले नेपाललाई आफ्नो एउटा युद्धभूमि बनाउन थालेको छ। उसले चिनका विरुद्ध आफ्नो मोर्चाबन्दी गर्दै गरेको छ। इन्डो पेसिफिक क्षेत्रका सबै देशहरूमा उसले आफ्नो चीन विरोधी मोर्चाबन्दी गर्न खोजेको छ। नेपाललाई पनि आफ्नो चीन विरोधी मोर्चाबन्दीमा ल्याउन खोजेको छ। दलाई लामालाई फेरि तिब्बतमा पुनर्स्थापना गर्नको लागि त्यसले नेपाललाई आफ्नो मातहतमा, आफ्नो प्रभुत्वमा रणनीतिक एउटा भूमि रणनीतिक उद्देश्यको लागि प्रयोग गर्नु। यसैले हाम्रो देश यो बाहेक किसानहरूका समस्या छन्, प्रवासी नेपालीहरूका समस्याहरू छन्, युवकहरूका छन्, विद्यार्थीका छन्, महिलाहरू छन्, महिलाहरूमाथि रेप र बलात्कारहरू भइरहेका छन्। यसै महँगी छ, भ्रष्टाचार लगातार बढिरहेको छ। यी सबै समस्याहरूलाई पनि अगाडि राखेर हामीले तात्कालिक नीति कार्यक्रम र सङ्घर्षका कार्यक्रमहरू बनाउने गर्छौँ।
नेपालको कम्युनिस्ट आन्दोलनलाई सशक्त भूमिकामा अगाडि बढाउनको लागि यहाँ केही कुराहरू त राखिसक्नुभयो यहाँले। अहिले नयाँ योजना नेकपा मसालले कसरी अगाडि बढाएको छ?
हामीले चाहिँ एउटा हाम्रो भर्खरै नौ महाधिवेशन सम्पन्न भएको छ। नयाँ महाधिवेशन नयाँ कार्यक्रमहरू, नीतिहरू, कार्यनीतिहरू निर्धारित गरेको छ। अहिले तत्काल हामीले देशमा सङ्घर्ष गर्न सक्ने स्थिति छैन भन्ने हाम्रो समय विश्लेषण छ। जसले स्थिति तयार नभइकन, पछि तयार नभइकन पहिले मालेले, झापालीहरूले माओवादीले जो सत्सङ्घर्ष गरे त्यो गलत थियो र गलत साबित पनि भयो। तर हामीले शान्तिपूर्ण आन्दोलन किसिमबाट अहिले सङ्घर्ष गर्ने नीति अपनाएका छौँ। हामीले संसदीय प्रणालीलाई पनि उपयोग गर्ने नीति अपनाएका छौँ। तर यी दुवै अस्थायी कुराहरू हुन्। हाम्रो के विश्वास छ भने अन्त्यमा एउटा दीर्घकालीन जनयुद्ध सत्सङ्घर्ष नभइकन हामीले नयाँ नयाँ क्रान्ति सफल गर्न सक्दैनौँ। क्रान्तिकारी वर्गहरूको शक्तिहरूको मोर्चा नभइकन हामीले नयाँ जनयुद्ध क्रान्ति सफल गर्न सक्दैनौँ। र त्यसको लागि आधार तयार पार्न देशका तात्कालिक समस्याहरू जो छन्, दैनिक समस्याहरू, महँगी, भ्रष्टाचार इत्यादिको एउटालाई पनि हामीले प्रयोग गर्नुपर्छ। त्यसै गरेर हामीले चुनावको लागि पनि चुनाव पनि हामीले प्रयोग गर्दै आएका छौँ। चुनावको उद्देश्य अरू पार्टीहरूलाई चुनाव नै मुख्य प्रधान पक्ष हो। तर चुनाव हाम्रो त्यो सैद्धान्तिक किसिमले पनि त्यसलाई स्वीकार गर्दैनौँ।
रणनीति पनि स्वीकार गर्दैनौँ। त्यो संसदीय प्रणालीको भण्डाफोड गर्नको लागि हामीले संसदीय प्रणालीलाई उपयोग गरिराखेका छौँ। अहिले यिनै त्यसै त्यो बाहेक पार्टीलाई मजबुत, तर यी सबै काम गर्नलाई एउटा बलियो पार्टीको आवश्यकता पर्छ, बलिया मोर्चा र जनबल सङ्गठनको आवश्यकता पर्छ। ती सबै कामलाई संरक्षित गर्ने, प्रशिक्षित गर्ने काममा पनि हामी त्यहाँ बढिरहेका छौँ। त्यसका साथै नेपालीहरू ठुलो सङ्ख्यामा विदेशमा गएर बसेका छन्, भारतमा ठुलो सङ्ख्या छ, भारतबाहेक तेस्रो संसारका तेस्रो देश छन्, ठुलो सङ्ख्यामा लाखौँ लाखौँ नेपालीहरू छन्। हामीले उनीहरूका बिचमा चेतना ल्याउने, उनीहरूलाई पनि सङ्गठित गर्नेतिर हामीले प्रयत्न गरेका छौँ। साथै विदेशमा भएका यो प्रवासमा भएका नेपालीहरू छन्, उनीहरूलाई पनि एउटा मतदानको अधिकार दिलाउनुको लागि हामीले लामो समयदेखि सङ्घर्ष गर्दै आएको छौँ। यसै देशका यी तात्कालिक कार्यक्रमहरूलाई लिएर नै हामीले आफ्नो कार्यक्रम नीतिहरू बनाउँदै अगाडि बढिरहेका छौँ।
सर, यो जस्तो अहिले संसदीय व्यवस्था प्रतिगमनको कुरा उठाउनु भयो यहाँले, संसदीय व्यवस्था उपयोग गरिरहेको छौँ भन्नुभयो। जस्तो संसदीय व्यवस्था उपयोग गर्नको लागि फेरि हिजो नेपालमा अथवा चाहिँ कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट आन्दोलनको एकदमै ठुलो दुश्मन मानिने नेपाली काङ्ग्रेस प्रतिगमनको विरुद्ध तपाईँले एउटा मोर्चा पनि बनाउनु भएको थियो एमालेको विरुद्ध। तर चुनाव हुँदा फेरि तपाईँहरू फेरि सबै तालमेल को कस्तो भनेर चिन्ने नै गाह्रो हुने गरी फेरि किन यसरी उपयोग गर्नुहुन्छ संसदीय व्यवस्थालाई?
यसै कम्युनिस्ट पार्टीको अर्को एउटा महत्त्वपूर्ण नीति के हो भने संयुक्त मोर्चा नीति हो। हामीले पार्टीको सङ्गठन, वर्ग सङ्घर्ष यी सबै पार्टीका आफ्ना नीतिहरूका आधारमा गर्छौँ। संयुक्त मोर्चा भनेको कहीँबाट दुश्मन शक्तिसित, विरोधी शक्तिसित विचार नमिल्ने शक्तिहरूसँग गर्छ। कुनै देशको कुनै खास आवश्यकता हुन्छ, जब कुनै प्रधान दुश्मन अगाडि आउँछ, कुनै शक्तिशाली दुश्मन या गम्भीर प्रकारको खतरा आउँछ या देशमा गम्भीर प्रकारको राजनीतिक समस्या पैदा हुन्छ, त्यस्तो अवस्थामा कैयौँपल्ट हामीले आफ्ना विरोधी र दुश्मन शक्तिहरू पनि मिल्नुपर्ने सित मेल गर्नुपर्ने आवश्यकता हुन्छ। त्यो हाम्रो संयुक्त मोर्चा नीति हो। संसारभरका मार्क्सवादीहरूले त्यस्तो नीति अपनाउन गरेका छन्। जस्तो रुसमा जब हिटलरले आक्रमण गर्यो फासिस्टले, त्यसकारण उनले स्टालिनले अमेरिका, फ्रान्स, ब्रिटेन जस्ता सानो देशसित पनि संयुक्त मोर्चा गरेर त्यसका विरुद्ध लडेका थिए, त्यसलाई पराजित गरेका थिए। चिनमा जब जापानले आक्रमण गर्यो, माओले च्याङकाइसेकसित मिलेर संयुक्त मोर्चाको नीति अपनाएका थिए। 46 सालमा हामीले जब पञ्चायती निरङ्कुश शासन, पञ्चायत शासन व्यवस्था देशमा थियो, त्यसलाई पराजित गर्नका लागि हामी सबै वामपन्थी शक्तिहरू र नेपाली काङ्ग्रेससँग मिलेर हामीले संयुक्त भएर सङ्घर्ष गरेका थियौँ र त्योसँग पञ्चायती व्यवस्थालाई हामीले फालेका थियौँ। यसै गरेर जब हामीले पछि यो उसले ज्ञानेन्द्रले फेरि सत्ता क्याप्चर गरेर निरङ्कुश शासन कायम गर्यो, बौद्ध व्यवस्थालाई फालेर, त्यसपछि फेरि हामीले सबै एउटा हामीले नेपाली काङ्ग्रेस, हामीहरू माओवादी, एमाले सबैले मिलेर त्यसका विरुद्ध सङ्घर्ष गरेका थियौँ। यो संयुक्त मोर्चा नीति हो। त्यसै गरेर ओलीले जब दुई दुईपल्ट संसदको विघटन गरे र देशलाई प्रतिगमनतिर लैजाने प्रयत्न गरे, फेरि हामीहरू काङ्ग्रेस, काङ्ग्रेस, माओवादी, मधेसवादी, माधवहरू हामी सबै त्यसका विरुद्ध सङ्घर्ष गरेका थियौँ। यसै के हो भने संयुक्त मोर्चा नीति पार्टीको नीतिमध्ये एउटा महत्त्वपूर्ण अङ्ग हो र त्यो नीति अनुसार कतिपय बेलामा हामीले आफ्ना दुश्मनसित मिल्नुपर्छ र उनीहरूसँग मिलेर हामीले अरू खतराको विरुद्ध हामीले सङ्घर्ष गर्नुपर्ने आवश्यकता हुन्छ। तर त्यो अस्थायी प्रकारको नीति हो मुख्य, तर दुश्मन शक्तिहरूसँग सङ्घर्ष नै प्रधान पक्ष हो। त्यसको लागि फेरि हामी कुनै खास समयमा उनीहरूसँग हामीले एउटा एकता गरे पनि प्रधान पक्ष सङ्घर्ष हो। हाम्रो त्यो सङ्घर्षमा दुश्मन शक्तिहरूको सङ्घर्षमा जोड दिने हाम्रो नीति हुन्छ।
सर, जस्तो अब एउटा रह्यो पार्टीको नीति अथवा चाहिँ एउटा मोर्चा बनाएर कुनै दुश्मन शक्तिसँग सङ्घर्ष गर्नको निम्ति एउटा मोर्चा, विभिन्न तहबाट मोर्चा गठन गरेर सङ्घर्ष गर्ने एउटा टिम बनाइन्छ। तर चुनावको कुरा के हो भन्दाखेरि जनता त कन्फ्युज हुने भयो, कुन पार्टीको विचार राम्रो छ र उसलाई कसरी जिताउने भन्ने कुरामा त कन्फ्युज हुने भयो नि त यसरी चुनावी गठबन्धन गरिदिँदा।
नै त्यसो कन्फ्युज त यसो कैयौँ अवस्थामा त्यो कन्फ्युज हुन्छन् भनेर नै हामीले सही संयुक्त मोर्चा थाहा नहुँदैन। जब यो उसमा भनौँ स्टालिनले अमेरिका, बेलायत, फ्रान्स संयुक्त मोर्चा गरे, संसारका धेरै कम्युनिस्ट पार्टीहरू कन्फ्युज भए। सोम अमेरिकाको कम्युनिस्ट पार्टीले नै अब स्टालिनले रुजवेल्टसँग मिले, अब हामीलाई कम्युनिस्ट पार्टी किन चाहियो भनेर उनीहरूले चाहिँ फेरि त्यसलाई विघटन गर्ने कामहरू पनि गरे। त्यो त्यसै गरेर यस्तो कन्फ्युज त हुन्छ, त्यो कन्फ्युजन हाम्रो राजनीतिद्वारा साफ गर्दै जानुपर्छ। किनभने हामीले संयुक्त मोर्चाको नीति के हो त्यसलाई स्पष्ट गर्नुपर्छ।
फेरि कुनै बेला संयुक्त मोर्चा गरे पनि अर्कोपल्ट फेरि हामी सङ्घर्ष गरेका हुन्छौँ। 46 सालमा हामीले नेपाली काङ्ग्रेससँग संयुक्त मोर्चाको नीति अपनायौँ, तर पछि फेरि ढाई ढाई वर्षसम्म हामीहरूको उसँग सङ्घर्षको नीति अपनायौँ। त्यसै गरेर कुनै बेला प्रचण्डसँग हामी मिलेर काम गर्छौँ, कुनै बेला उनका विरुद्ध सङ्घर्षको नीति अपनाउँछौँ। किनभने उनीहरूसँग एकता मात्र हामीले गऱ्यौँ भने जनता कन्फ्युजनमा पर्छन्, भ्रममा पर्छन्। तर हामीले एकता मात्र गर्दैनौँ, त्यसका साथसाथै हामीले जनतालाई त्यो पनि चेतना दिँदै जान्छौँ हामी किन चाहिँ एकता गर्नु परेको हो। त्यसका साथै उनीहरूको वास्तविक चरित्र के हो, प्रतिक्रियावादी चरित्र, दुश्मन चरित्र, त्यो पनि हामी स्पष्ट गर्दै जान्छौँ। त्यस कारण एकरो रूपमा एकता गर्दाखेरि जनतामा एउटा भ्रम पैदा हुन्छ। र हामीले जुन बेला एकता गरिराखेका छौँ त्यो बेला पनि उनीहरूका गलत नीतिको हाम्रो भण्डाफोर गर्दै गएर हुन्छ।
हस्, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र मैले अन्तिममा सोध्न छुटाएका र यहाँले भन्न पर्ने केही कुराहरू छ भने राखिदिन म अनुरोध गर्दछु।
हामीले अन्तिममा भन्ने कुरा हो, आज देश ठुलो सङ्कटको मुखमा छ। देश मात्र होइन, विश्व पनि धेरै सङ्कटको मुखमा छ। खतरा, युद्धका खतराहरू, युक्रेनको खतराहरू, प्यालेस्टाइनको खतराहरू, ताइवानका समस्याहरू, ताइवानमा चीन र अमेरिका बिचमा अन्तर्विरोधहरू, यी सबैले गर्दाखेरि अनि यी सबै युद्धले गर्दाखेरि प्रथम विश्व द्वितीय युद्ध भएका थिए, यो हतियारद्वारा भएका थिए। अब एटमिक हतियारद्वारा हुने खतरा छ। यसो विश्वमा नै यस्तो एउटा गम्भीर युद्धको खतरा भएको छ। यसको मूल कारण साम्राज्यवाद नै हो। त्यसकारण विश्व स्तरमा नै साम्राज्यवादका विरुद्ध फाँसीवादका सङ्घर्ष गर्ने कुरामा हाम्रो पार्टीले लगातार जोड दिएको छ। त्यसको लागि संसारभरका साम्राज्यवाद विरोधी फासिस्टवादी शक्तिहरूसँग मिलेर हामीले सङ्घर्ष गर्दै आएका छौँ। त्यस कारण हामीले नेपालीहरूले नेपालको मात्र समस्याबारे विचार गरेर हुँदैन, हामी संसारभरका जनताको युद्ध र शान्तिको समस्या पनि ध्यान दिनुपर्छ। त्यसै नेपालभित्रको समस्याका साथसाथै हामीले विश्वभरमा भएका नेपालीहरूको समस्याहरूमा पनि ध्यान दिने गरेका छौँ। विश्वव्यापी रूपमा नै हामीले नेपालीहरू सङ्गठित गर्ने काम गरेका छौँ र जापानका जनताहरूसित जापान पनि हामीले आफ्नो सङ्गठन बढाउने, सङ्घर्ष बढाउने कुरा हामीले धेरै ध्यान दिएका छौँ। त्यसैले अन्तिममा तपाईँहरूको जुन कार्यक्रम छ त्यसद्वारा तपाईँले संसारभरका नेपालीहरू र जापानका नेपालीहरू पनि हाम्रो यो सन्देश पुर्याइदिनु होला भन्ने आशा गर्दै म बिदा हुन्छु। धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।
यहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको बारेमा आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो र यहाँलाई धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद।